यो वर्ष चाहिँ म धेरै एक्साइटेड छु, धेरैभन्दा धेरै एक्साइटेड छु। किन भन्दाखेरि यो साल धेरै कुरो हुनु गइरहेछ। हेलो गाइस, सबैलाई गुड मर्निङ। सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै नै छु। Welcome back to my another vlog. अनि आज चाहिँ म यता अर्ली मर्निङ बिचपट्टि आएको छु होइन। आज चाहिँ मेरो मर्निङ ब्रेक सिफ्ट थियो नि त, त्यो भएकोले गर्दा चाहिँ एकछिन त बाहिर निस्केको। अन्त कपाल काट्न जानु पऱ्यो भनेको, घाम त के साह्रो घाम लागेको, साह्रो घाम, आमामा। आज चाहिँ के हो भन्दा चाहिँ है, मेरो जन्मदिन होइन। जतिजनाले मलाई विस गर्नुभएको छ, धेरै धेरै धन्यवाद सबैजनालाई। आज अर्ली मर्निङको भ्यू चाहिँ यस्तो छ होइन। मेरो आज चाहिँ मर्निङ ब्रेक सिफ्ट थियो होइन, ड्युटी। अन्त अहिले फिलहालमा चाहिँ अलमोस्ट 10 बज्यो। अन्त म चाहिँ आज चाहिँ मेरो स्पेसल डे, त्यही भएर चाहिँ कपाल काट्न जानु पऱ्यो भनेको होइन। कपाल पनि अब साइड साइडको मात्रै काट्नु पऱ्यो भनिरहेको छु। अब हेरौँ के हुन्छ। अन्त अब त्यहाँ गएर चाहिँ अब बार्बर सप पनि खुला छ छैन होइन। यस्तै छ जिन्दगी हो, के गर्नु र है। परदेशी जिन्दगी हेर्दा त दामी देख्छ नि, के गर्नु हो। तर यस्तै आइल्यान्ड वरिपरि घुम, यताउता बस, काम छैन हो। छुट्टीमा कहीँ जानु छैन। मेरो स्पेसल डे भनेर मात्रै भएन हो, कम्पनीले छुट्टी दिने होइन, काम गर, त्यही पनि डबल सिफ्ट है। आज ब्रेक सिफ्ट, नभए चाहिँ मर्निङ गयो भने 3 बजी 4 बजी छुट्टी हुन्थ्यो। आज चाहिँ फेरि के भएको छ भन्दाखेरि भर्खर ब्रेकमा आएको, फेरि 3 बजी जानुपर्छ। 3 बजी गएर फेरि अलमोस्ट 10 बज्छ होइन। यो चाहिँ मेरो स्पेसल डे। आफूले भनेको आफ्नो टाइम पाउने होइन होइन। अन्त फेरि अर्काको जग्गामा हो, कति चाहिँ भन्नु र होइन, उनीहरूले बुझ्ने होइन। के गर्नुपर्ने भन्नु त। हेर्दा हेर्दै यहाँ पनि अब 4 साल बितिसक्यो। हिजो अस्ति जस्तो लाग्छ होइन, मालदिप आएको नि 4 साल भइसकेछ। तर यो कम्पनी जोइन भएको चाहिँ बेसी भएको छैन, यस्तै 2-2.5 साल भयो होइन। अन्त खुसी छु, राम्रो छ होइन। अझ योभन्दा राम्रो खोज्नुमा छु होइन, राम्रो पायो भने झन् राम्रो। आज काम छैन, आज काम छैन भन्दा नि अहिले ब्रेक हो मेरो 5-6 घन्टाको, त्यो भएर काम छैन। के गरौँ कसो गरौँ भनेर आज त्यसै नि स्पेसल डे हो, आफूलाई स्पेसल बनाऊँ भनेर चाहिँ अब कपाल काट्न गएको हो। अनि म चाहिँ अहिले हाम्रो प्रोपर्टीको अगाडि, केटाहरू सबैजना यतै होला। यो चाहिँ हाम्रो एरिया पर्छ होइन। अन्त हाम्रो एरियाको जस्ट उता पछाडिपट्टि चाहिँ बार्बर सप छ होइन। त्यहाँ चाहिँ गएर अब हेरौँ छ कि छैन खुला, बन्द हो कि के हो, बन्द जस्तो लाग्यो। यस्तै हो सन्नाटा है, मालदिप हेर्दा मात्रै दामी रहेछ कि त सन्नाटा हुन्छ, खुला त खुलै रहेछ। कपाल कस्तो लाग्दैछ, कस्तो देख्दैछ कमेन्ट गर्नु होला है। दार्जिलिङको साथीले चाहिँ मलाई अब हामीलाई चाहिँ खानेकुरो ल्याइदिएको थियो नि त होइन। त्यसमा यो पनि रहेछ, हेर्नु है, यत्रोबाट मिमी, अब 5 रुपियाँको होला यो मिमी होइन। पहिला हामी सानो हुँदाखेरि यत्रो ठुलो हुन्थ्यो क्या, यो त अहिले त मिमी पनि होइन, यो त उयस पो भएछ त, मामा पुन्टे भन्ने पाउँथ्यो पहिला, याद छ तपाईँहरूलाई? त्यत्रो पो भइसकेछ। 5 रुपियाँ त होला तर यो 5 रुपियाँ झन् पाउँदै पो रहेछ त आजकल। अलमोस्ट यो मैले खाएको भनेको, याद भएको भनेको यस्तै 6-7 साल अगाडि चाहिँ मलाई चाहिँ थाहा छ कि अलिक ठुलो हुन्थ्यो भनेर होइन। अहिले त यत्रै पो आउँदो रहेछ मामा पुन्टे जस्तै। यसलाई अब मामा पुन्टे भन्दा चाहिँ हुन्छ। आज चाहिँ मेरो स्पेसल डे होइन, तर स्पेसल केही पनि छैन, डबल ड्युटी एक्स्ट्रा छ। स्पेसल चाहिँ एक्स्ट्रा डबल ड्युटी हो। प्लानिङहरू केही छैन पार्टी सार्टीको हो। अब के भन्नु र, अब रेस्पोन्सिबिलिटी लिएपछि पैसा रुपियाँ जति भयो भने नि होइन, सोच्नुपर्छ होइन खर्च गर्नलाई, त्यही हो नि त। अब हेरौँ के हुन्छ के कस्तो हो। अहिले त अब केही प्लानिङ त भएको छैन, अब बेलुकातिर हेरौँ के हुन्छ है। अब फ्रेस सेस हुने, अनि त्यसको बादमा एकछिन रेस्ट गर्ने, अनि चाहिँ फेरि ड्युटी। आज स्पेसल भनेको त घन्टाको स्पेसल, झन् स्पेसल ड्युटी लगाएर झन् बर्बाद बनायो। कमाउने भएपछि सोच्नु पर्ने रहेछ हो। नकमाउँदा त ए इन्जोय चल्छ, आज पार्टी भोलि पार्टी पर्सि पार्टी भन्थ्यो। कमाउनु थालेपछि त त्यही हो, पैसा रुपियाँ सोच्नुपर्छ, फ्यामिली हेर्नुपर्छ। फेरि अहिले ड्युटीमा है, आज बर्थडे स्पेसल डे भएर नि के गर्नु होइन, एक्स्ट्रा ड्युटी गर्नै पर्छ। अर्काको देशमा, अर्काको जग्गामा, अर्काको ठाउँमा है काम गरेर आजको दिनमा छुट्टी भोलिको दिनमा छुट्टी भनेर माग्नु मिल्दैन होइन। त्यही हो, अब ड्युटी गर्नै पर्यो। अन्त मैले सोचेको पनि थिइनँ होइन, मलाई यत्रोजनाले, यतिजनाले मलाई फेसबुकको थ्रुबाट होइन, सोसियल मिडियाको थ्रुबाट बर्थडे विस गर्छ भनेर होइन। अनि सबैजनालाई धेरै धेरैभन्दा धेरै धन्यवाद जतिजनाले मलाई बर्थडे विस गर्नुभयो होइन। सोचेको पनि थिइनँ यतिजनाले चाहिँ गर्नुहुन्छ भनेर, यतिजनाले मलाई माया दिनुहुन्छ भनेर होइन। सबैजनालाई धेरैभन्दा धेरैभन्दा धेरै धन्यवाद। अनि तपाईँको भाइ, तपाईँको छोरा, तपाईँको साथी सन्चै नै छ, ठिकै छ। अब हिजो अस्ति जस्तो लाग्छ होइन, हिजो अस्ति जस्तो स्कुल पढे जस्तो लाग्छ, कलेज पढेको जस्तो लाग्छ होइन। स्कुल छोडेको 11 वर्ष भइसकेछ, अहिले पनि म सानै बच्चा नै छु जस्तो लाग्छ है। कति छिटो कति चाँडै होइन दिन बित्दो रहेछ, साल बित्दो रहेछ होइन, थाहै नै नपाइने। हिजो अस्ति कहाँ थिएँ, अहिले कहाँ छु, अब भोलिको दिनमा कहाँ हुन्छु होइन, कसलाई के थाहा। त्यही भएर हरेक दिन सबैले इन्जोय गरिराख्नु, हरेक दिन सबै रमाइलो गरिराख्नु होइन। सबैको आफ्नो प्रब्लम हुन्छ, आफ्नो अब हुन्छ, त्यसलाई टाढो राखेर होइन हरेक दिन चाहिँ खुसी भएर जिउनु अरे होइन। म पनि त्यही नै सोच्छु र सबैलाई त्यही नै भन्छु। हिजो अस्ति नै घरबाट आएको जस्तो लाग्छ होइन, एक साल पनि हुनु लाग्यो। अब आफ्टर 3 मन्थ घर आउँदैछु, धेरैभन्दा धेरै एक्साइटेड छु, सबैलाई धेरै धेरैभन्दा धेरै मिस गरिरहेको छु। यो वर्ष चाहिँ म धेरै एक्साइटेड छु, धेरैभन्दा धेरै एक्साइटेड छु। किन भन्दाखेरि यो साल धेरै कुरो हुनु गइरहेछ होइन, त्यसो म बादमा बताउँला है। तपाईँहरू गेस गर्नु, कमेन्ट गर्नु, मेसेज गर्नु। बेसी छैन, गन्ती गर्दा गर्दै गन्ती गर्दा गर्दै खालि अब 3.5 महिना भन्यो, 3 महिना भन्छु, 3 महिना मात्रै बाँकी छ। यो पनि अब हप्ता दिन बितेको जस्तै बित्छ होला होइन। सबैजनालाई धेरै धेरै सम्झना अनि माया है। अन्त अब योपालिको दसैँ तिहार चाहिँ कडा हुन्छ, सबैजना भेटौँ है, रमाइलो गरौँ। अनि सबैजनालाई धेरै धेरै मिस गर्दैछु। आजको ब्लग चाहिँ सायद यहीँसम्म हुन्छ होला होइन, छोटो अनि मिठो ब्लग है। फेरि कुनै ब्लगमा भेटौँ ल, बाई।
Happy birthday to you. Happy birthday.